14 सेकेन्डभित्र कुरा गर्न सम्भव भ्याएछ उसले। म मर्दैछु, मलाई मार्नको लागि यहाँ योजना बनिसक्यो, उसले थाहा पायो। अब थाहा पाइसकेपछि म मर्दछु, अब मलाई चाहिँ यस्तो यस्तो परिदृश्य बनिसक्यो, ल म चाहिँ सकिएँ है भनेर त्यतिकैमा मोबाइल स्विच अफ भएको छ। मोबाइल चाहिँ कब्जामा गएको छ त्यतिखेरै नै। फोन गर्दा गर्दै उसको मोबाइल कब्जा गरेर त्यसपछि फोनै नलाग्ने अवस्था सिर्जना। अनि विदेशमा रहन्जेलसम्म म अविवाहित हो भनेर देखाउने, मैले हेरेँ, ऊ केटीलाई पनि हेरेँ र उनको प्रोफाइल भिडियो पनि हेरेँ। उनी यत्रो अनुहारमा यत्रो कालो वर्णको हुनुहुन्छ, उहाँ चाहिँ गोरो वर्णको बनाएर त्यस्तो झुक्क्याएर उसले पठाएछन्। अनि चाहिँ विदेशमा हुँदाखेरि उसलाई चाहिँ एकलौँ भने, जब ऊ सुर्की झरिसक्यो, झरेर चाहिँ घर फर्किँदाखेरि म त बिहे गरेको हुँ, मेरो छोरी पनि छ, स्वीकार्ने कि नस्वीकार्ने भनेर चाहिँ सुरेन्द्रलाई प्रस्ताव राख्दाखेरि सुरेन्द्रले चाहिँ घरमा सोधेछ, म यस्तो छ अवस्था, के गरौँ मम्मी भनेर भन्दाखेरिमा होइन अब तैँले सोध्छस् भने हामीलाई के भन्छस्, पछि अप्ठ्यारो हुनु हुँदैन भनेर उनको बुवाले चाहिँ उसलाई अलिकति रिसाएर भन्नुभएको रहेछ। अर्काको श्रीमती अप्ठ्यारो पर्ला, के गाह्रो होला, के हुन्छ भन्दाखेरि उसले भनेछ होइन अब हाम्रो पनि छोराछोरी छ, उसको पनि छोराछोरी छ, त्यो भएर सँगै बिहे गर्दा केही फरक पर्दैन भनेर केटीबाटै सल्लाह लिएर उसले चाहिँ बिहे गर्ने निर्णयमा पुगेछ र ऊ चाहिँ भेट्नलाई र बिहे गर्नकै लागि उसको घरतिर प्रस्थान गरेछ।
अन्तिम जस्तो उहाँले चाहिँ फोन बुवालाई गर्दाखेरि ल मलाई चाहिँ मार्न आँटे, यहाँ धेरै केटाहरू छन् भन्ने कुरा पनि निस्क्यो। अहिले प्रहरीले एकजना गङ्गावन्ती केटी जोसँग चाहिँ प्रेम सम्बन्ध थियो उहाँलाई मात्रै, गङ्गावनलाई मात्रै पक्राउ गरेको छ। यो घटनामा तिनकै मात्र हात छ?
त्यो सम्भव छैन। घटनामा एउटाको मात्रै छैन भन्ने कुरा म कसरी जानकारी दिन्छु भने मैले लास हेरेको, लास भेटिएको ठाउँमा चाहिँ मैले देखेन र त्यो ठाउँका फुटेज हेर्दाखेरि रगत छ र त्यो घटना घटेको र तिनको घरमा जहाँ भेट भयो भन्ने ठाउँबाटदेखि त्यो ठाउँमा पुग्नको लागि लास पुग्नलाई लगभग 7-8 घन्टा लाग्छ। बगेको लासहरू त्यति छिटै सजिलै बग्दैन, रोकिँदै बग्दै जान्छ। र त्यो लगभग 9 बजीतिर हाम्रो अन्टीसँग कुरा गरेको छ भने र बिहान 6 बजे लास भेटिएको छ। र भेटिएको अवस्थामा पनि रगत जम्मा भएको देखिन्छ त्यहाँ नजिक र शरीरका कुनै भागमा चोट नलाग्ने, खुट्टाका तल भागमा नलाग्ने, यो भाग यो भाग होइन, र घाँटीमा निलडाम र टाउको यो भागमा चाहिँ अत्याधिक गहिरो चोटहरू र अनुहारका यी चाहिँ अनुहारमा चोट भएको देखिन्छ र घिसारेको र ल्याएको जस्तो प्रकृतिको देखिन्छ र पानीमा झरेको जस्तो देखा परेको छ त्यहाँ। र त्यो असम्भव छ त्यो कुरा।
सुरेन्द्रजीले बोकेको ब्याग पनि छैन, आफूले प्रयोग गरेको मोबाइल पनि छैन, शरीरमा कुनै कपडा छैन।
हजुर, अनि छैन, त्यो कुनै पनि प्रमाण छैन र उसको शरीरमा एउटा टी सर्ट मात्रै छ। उसको शरीरमा टी सर्ट छ, तल्लोको भाग चाहिँ कुनै छैन, कपडै छैन र।